म तिजको लागि साडीहरू हेर्न आएको। अब यहाँ बनाउनु, यहाँ चाहिँ म साडी बनाउन आएको तिजको लागि। गाइस, म चाहिँ तिजको लागि प्रिपेयर गर्दैछु। अब शनिबार पार्टी छ, मेरो इभिनिङ छ नि त। अनि मसँग चुराहरू केही छैन, पोतेहरू पनि छैन। अनि मलाई चाहिँ नेल्स बनाउन मन छ। म चाहिँ आफूले आफूले एकदमै धेरै माया गर्छु। अनि केही भयो भने आफूले आफूलाई सेलिब्रेट गर्छु कि नेल्सहरू बनाउँछु, यस्तोहरू गरिरहेको हुन्छु। अहिले चाहिँ म नेल्स बनाउन जान लागेको। मैले कसैलाई पनि भनेको छैन, मेरो हस्बेन्डलाई पनि भनेको छैन, बाहिर जान्छु भनेर मात्रै आएँ। अनि साडी बनाउनु दिएँ, मसँग यहाँ साडी थिएन, अनि साडी चाहिँ बनाउनु दिएँ। अब भोलि बनाइदिन्छ अरे, सिम्पलवाला साडी बनाउनु दिएँ। अब के कस्तो हुन्छ, अब नेल्स कस्तो हुन्छ पनि देखाउने छु है त तपाईँहरूलाई। आज मेरो इभिनिङ ड्युटी हो, 2 घन्टामा भ्याएपछि फेरि घर गएर खाना पनि बनाउनु पर्ने छ। हेरौँ ल, कुन किराना पसल भनेको छ अरे कि यहाँ, अनि त्यहाँ गएर माथि जाने रे। तिज पार्टीमा गए नि नगए नि साडी चाहिँ बनाउनु दिएछु कि मैले बल्ल आज।
ए, त्यस्तो प्रिपेयर हो?
अनि यहाँ त मेरो केही पनि छैन नि त। अनि अब
कहिले लगाएन साडी, के गर्ने हो मैले झन्?
साडी पनि त्यो प्लेनवाला के, रेड हुन्छ नि, प्लेन रेड के। मलाई फेरि त्यो धेरै बुट्टा सुट्टा भरेको मन पर्दैन, प्लेनवाला।
प्लेनै राम्रो देख्छ।
राम्रो देख्ने हो कि लायो भने खोइ जान पाउने हो कि होइन थाहा छैन, त्यत्तिकै हेर न फेरि। 11 बजीतिर भ्याइन्छ होला नि है?
भ्याइला नि, अब छिटो भयो भने के रे?
गरौँ है। मेरो न ग्लोभ्स लाएर ग्लोभ्सको एलर्जी भएर।
त्यही होला जस्तो लाग्छ कि मेरो नि यता त्यतातिर आएको थियो कि।
ग्लोभ्स के, ग्लोभ्स लाउँदाखेरि यो ग्लोभ्समा ल्याटेक्स भन्ने एउटा उस हुन्छ कि, केमिकल, त्यसले गर्दाखेरि एलर्जी भएको हो जस्तो लाग्छ। बनाउन गएको थिएँ, नेल्स यस्तो बनाएर आएको छु। तर के भयो भने नि, मैले चाहिँ खाना बनाउनु पर्ने छ कि, 11:30 हुन लागिसक्यो। अब खाना बनाएर अनि खाएर म 1 बजेको ड्युटी जानुपर्ने छ कि गाइस। अब के गर्ने, छिटो छिटो बनाउँछु ल। म त फेरि यस्तो हो कि म चाहिँ कस्तो खालके, अब फेरि गफ गऱ्यो भने गफ गरेको गरे हुन्छ। पहिला सुरुमा चाहिँ म दाल बसालिहाल्छु है। दाल बसालेपछि फेरि अनि छिटो गर्ने। अनि दाल चाहिँ अब धेरै सिटी लाग्नु पर्ला जस्तो छ यो चाहिँ होइन। दाल चाहिँ मैले भिजाएर राखेको थिएँ के अरे हिजो। म चाहिँ कस्तो मान्छे हो भने नि, मलाई जो आज यो गर्नु पर्यो भने चाहिँ जस्ट गरिहाल्नै पर्यो कि। मैले के सोचेँ भन्दाखेरि अघि चाहिँ अब हामी तिजको पार्टी छ नि त, जिमबाट जाने नजाने चाहिँ फिक्स छैन। जिम पार्टी छ, जिम पार्टी चाहिँ तिज पार्टी छ जिमबाट, जाने नजाने चाहिँ फिक्स छैन गाइज होइन, जाने नजाने चाहिँ फिक्स छैन। तर पनि यदि गइहाल्यो भने, ड्युटी मिलिहाल्यो गइहाल्यो भने चाहिँ जस्ट प्रिपेयर त हुनु पऱ्यो नि त। म मेरो घर चाहिँ पोखरा भयो गाइज होइन, नुन पनि सक्यो हो र।
अन्धधुन्द भयो है म त आज त, खत्तम भयो नि त। सिटी लाउँछु कि लाउँदैन यसको फेरि। भात बसाइहाल्छु। भात यो पाकिहाल्यो भने चाहिँ ठिकै छ होइन। हतार हतारमा पकाउनु पर्ने भयो है गाइस। म जिम गइहालेँ भने चाहिँ, गइनँ भने चाहिँ ठिकै छ, यदि गइहालेँ भने चाहिँ केही त रेडी हुनु पऱ्यो नि। नेल्स हेर्नु न, नेल्स। म फेरि आफूले आफूलाई एकदमै धेरै माया गर्ने मान्छे हो कि। माया गर्ने भनेको चाहिँ आफूले आफूलाई एकदमै रेडी हुनुपर्ने, एकदमै प्रेजेन्टेबल हुनुपर्ने। अहिले मात्रै होइन क्या, म बच्चाबाट त्यस्तो एकदमै अलिअलि नक्कल झक्कल पार्नुपर्ने कि त्यस्तो खालको मान्छे हो। कतै जानु पऱ्यो भने चाहिँ मैले एकदमै मेरो पहिल्यैदेखि प्लान हुन्छ, यो लाएर जान्छु, यसरी जान्छु, त्यसरी जान्छु भन्ने। अब जिमबाट त्यो मैले चाहिँ मेरो के अरे बहिनीलाई चाहिँ तिमी मर्निङ ड्युटी आऊ, म चाहिँ इभिनिङ आउँछु भनेर चाहिँ भनेको छु होइन। यदि ऊ आइहाल्यो भने त म जस जानुपर्छ, त्यतिखेर लख्र्याङ पख्र्याङ जाने कुरा भएन। मसँग साडी पनि छैन, व्यवस्था त गर्नु पऱ्यो नि केही भनेर चाहिँ अनि मैले चाहिँ साडी चाहिँ भोलि बनाउनु दिएँ। मैले चाहिँ प्लेन साडी बनाउनु दिएँ। त्यस्तो साडी मसँग पोखरामा छ न त छ, तर अब के गर्नु, पोखरामा मात्रै भएर भएन नि त, यहाँ नि त्यस्तै साडी हुनु पऱ्यो। त्यही भएर चाहिँ मैले त्यस्तो साडी बनाएर चाहिँ अब लाएर जानेवाला छु। अब फर्सीको मुन्टा पकाऊँ है, पाकेर भने तनाव हुन्छ त गाइज है। पाक्ला नि, नपाकेर भयो, पाक्ने बनाउँछु, बनाउँछु अनि हुन्छ। पाक्दै पाकेन भने त के उपाय, बाटो लाउनु पर्ला नि है। गाह्रो छ गाइज, गाह्रो छ। फर्सीको मुन्टा ढिला भयो कि आज त। बिहानै गएँ होइन, बिहानै उठेँ अनि ब्रस गरेँ, यताउति गरेँ होइन, गएँ कि म। मैले भन्दै नभनिकन गएँ, बेबीलाई पनि भन्दै नभनिकन गएँ म जाँदैछु भनेर। त्यस्तो भयो गाइज। अब यता यहाँ पकाउँछु, पकाइसकेपछि चाहिँ म रेडी भएर अनि ड्युटी जाने बेलामा चाहिँ हजुरलाई भेट्छु ल। फेरि यो क्यामेरा स्यामेरा यताउति गऱ्यो भने चाहिँ म आफै बिर्सिन्छु कि, पकाउनै बिर्सिन्छु है। फेरि अलि मिठो पकाउनु पऱ्यो नि है। पनि खानै पऱ्यो। अनि म चाहिँ ड्युटी जानुभन्दा अगाडि भेट्छु ल हजुरलाई। अनि मैले आज एउटा चुरा पनि किनेर लिएर आएको छु कि मलाई फेरि एकदम सज धज के एकदम मनपर्छ। मलाई त्यो हाइड्रो पोते अहिले 50 लुम्की कतिको छ नि, त्यो नि एकदमै लाउन मन लाग्छ तिजमा। मलाई त म्याचिङ म्याचिङ, मलाई चाहिँ अब त्यो भएन कि, अब प्लान भएन कि, अब यहाँ फेरि बेनीमा त्यस्तो राम्रो पाइने ठाउँ छैन कि। मैले यो चुरा पनि किनेर लिएर आएँ गाइस। ओ सेट चुरा, छन् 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 चुरा, मेरो चुरा अनि यो मेरो नेल्स। अब म यही लाएर जाने हो। अनि आज नबिना बहिनीसँग रिक्वेस्ट गर्छु, यदि मिल्यो भने ठिकै हो, मिलेन भने पनि अब मिलेन भने चाहिँ अब ठिकै हो, यो कुनै बेलामा लाउन मिल्छ होइन, फेरि मिलिहाल्यो भने भनेर के मेसेज त गरेको छु, उसले हेरेको छैन, हेरेपछि रिप्लाई गर्छ होला। सकेसम्म उसले मेरो ड्युटी गरिदिन्छ होला, म ड्युटी एक्सचेन्ज गरेर जानु पर्ला, के गर्नु त, लिन जानु पर्ला चामलहरू है। म फेरि घरको म्यानेजर हो कि, चामल छ कि छैन, ग्यास छ कि छैन, तेल छ कि छैन, तरकारी छ कि छैन, सब मैले गर्ने हो कि। मेरो बुढालाई कति आनन्द छ, यस्तो राम्रो बुढी, यस्तो सबै कुरा म्यानेज गर्ने बुढी कहाँ पाइन्छ र हो कि भन त। सबै कुरा मलाई चाहिने सामानहरू, मलाई के के चाहिन्छ भनेर म सबै आफै किन्छु भनेर पैसा त माग्छु कि, तर हुन्छ नि सबै आफै किन्छु, आफै जान्छु, आफै किन्छु। उस्तै पऱ्यो भने बुढालाई यो यो चाहिन्छ भनेर किन्छु। मेरो नङ कति राम्रो भएको छ, मलाई कति खुसी लागेको छ, हेर न मेरो नेल्स है, देख्यौ कति राम्रो छ। अहिले चाहिँ 12 बजेको छ। अब चाहिँ माम खाने, माम खाएपछि चाहिँ अनि फेरि अब ड्युटी जाने। आज चाहिँ मेरो पिरियड भएको 3 दिन हो। मलाई चाहिँ कस्तो गाह्रो भएको छ कि, अलिकति टाउको दुखे जस्तो, पेट दुखे जस्तो भएको छ। अब माम खाने, अनि माम खाएपछि भेट्छु ल। मेरो नेल्स आज त मैले चम्चीले खानुपर्छ माम। मैले चाहिँ खाना खाएँ, अब यो मेडिसिन खान्छु, मेफ्टल पी। अब यो पिरियड भएर यस्तो लास्टै गाह्रो भएको छ गाइस। अब ड्युटी नै जानु पर्यो। यो खाएर अनि चाहिँ म रेडी हुन्छु है। एकछिन रेस्ट गर्नुपर्छ जस्तो लाग्यो मलाई त, कस्तो टाउको दुख्यो। अहिले चाहिँ 12:45 भएको छ। म चाहिँ एकछिन सुतेँ।
एकछिन जति आधा घन्टा जति रेस्ट गरेँ, कस्तो गाह्रो भएको छ गाइस। अब हट वाटर ब्याग लिएर जान्छु अनि त्यसपछि कस्तो हुन्छ हजुरलाई भन्छु ल। आज चाहिँ मेरो एकदमै डिस्मेनोरिया भएर एकदमै धेरै गाह्रो भएको छ मलाई चाहिँ। अब चाहिँ ड्युटी जान लागेको, यस्तो घाम छ गाइस। अहिलेको नेल्स यस्तो भएको छ।
Nice color.
By guys, आज चाहिँ ड्युटी सकिसकेको छ। हामी दुईजनाको चाहिँ, यिनीहरूको दुईजनाको चाहिँ ड्युटी स्टार्ट भएको छ। आजको लागि यति नै। ओके बाई, अर्को भिडियोमा फेरि भेटौँला।
Okay, like, subscribe.
Don't forget to like, subscribe the channel and comment also.